सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। पहिलो निर्णयमा यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ। पहिलो निर्णयमा समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, विशेष गरी यो बैठक आगामी अधिवेशन जो माघ 18 गतेबाट सुरु हुँदैछ, यो प्रतिनिधि सभाको पाँचौँ अधिवेशन 18 गते 1 बजे नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले आह्वान गरेको बैठक जो सुरु हुँदैछ, त्यो बैठक त्यो आगामी अधिवेशनको तयारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको यो बैठक बसेको थियो र बैठकमा हामीले मुख्यतः दुईटा र विविधमा दुईटा गरी चारवटा निर्णय गरेका छौँ। पहिलो निर्णयमा यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा। त्यसै गरी सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै गरी प्रस्ताव उप 2मा छलफल गर्दा समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका 7 बुँदे, त्यो 7 बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो 7 बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। विविधमा हामीले भर्खरै सरकारले नयाँ धितोपत्र बोर्डको जुन अवधारणा ल्याएको छ, त्यो धितोपत्र बोर्डको नयाँ अवधारणाको सैद्धान्तिक विमति हाम्रो होइन, तर नेप्सेलाई, मौजुदा नेप्सेलाई नै पुनर्संरचना गर्नुपर्छ, त्यसको गुण क्षमता बढाउनुपर्छ भन्दा त्यो नगरेर केही व्यक्ति विशेषका र समूह स्वार्थका आधारमा जुन नयाँ स्टक एक्सचेन्ज जुन धितोपत्र बोर्ड ल्याउने काम गरेको छ, त्यो निर्णयको पनि हामीले विरोध गर्ने निर्णय गरेका छौँ। र अर्को निर्णयमा ताप्लेजुङको पाथिभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बिचको जो झडप भएको छ, त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ र पीडितहरूलाई न्याय दिन हामी यो संसदीय दलको बैठकबाट निर्णय पनि गर्दछौँ।
नगरकोटमा आधा अर्बको सम्पत्ति हुने मान्छे हो रवि लामिछाने।
ए।
निकिता पौडेललाई अन्डर एस्टिमेट गरेको छ नि यो देशले। अब रवि लामिछानेले पोखराबाट जहाँ उच्च अदालत गएका छन् नि, दुधको दुध पानीको पानी। यो देशमा यदि जिल्ला अदालतले यो देशको शासक प्रशासक र देशको चाहिँ प्रतिशोधको राजनीतिमा समाहित भएर रूपन्देहीको जस्तै पहिला हाजिर जवानीमा छोड्ने अनि करोड धरोड माग्ने जस्तो चाहिँ काम गर्यो भने अब यो राज्य सत्ता नै उलट पुलट उथल पुथल हुने अवस्था छ के नेपाल।
हजुर। ए।
तपाईँले 1 करोडको कुरा गर्नुभयो होइन, गोपीकृष्ण हल्ला राखिदिनु छ धितोमा, 1 करोड होइन 1 अर्ब ऋण दिन्छ, अर्ब।
ए। ए।
रवि लामिछानेको लागि 1 अर्ब भोलि चाहियो भने कुनै ठुला कुरा होइन।
ए।
एउटा रवि लामिछानेको एउटा कार्यकर्ताले $1 अथवा नेपाली रुपियाँ 1 रुपियाँ राख्यो भने 100 करोड पैसा चाहिँ 24 घन्टामा जम्मा गर्ने हैसियत राखेका मान्छे हुन्।
ए। जम्मा हुन्छ?
रवि लामिछानेले एकचोटि मुख खोलिदिउन्, आवाज दिउन्, रवि लामिछाने चाहिँ धरोटी राख्न पैसा छैन भन्नुहोस्, आज 1 करोड होइन 100 करोड चाहिँ 24 घन्टाभित्र चाहिँ जम्मा हुन्छ।
जम्मा हुन्छ?
किन आज 1 करोडको कुरा गर्नुभयो नि, 1 अरब नै धरोटी मागेछ भने रवि लामिछाने कारागारभित्र सड्नु पर्दैन।
कहाँबाट?
रवि लामिछाने किन जिल्ला अदालतको चाहिँ थुन्सेक आदेश उप चाहिँ उच्च अदालत गए भन्दा रवि लामिछाने सहकारीमा टेक्नै नगएका मान्छे र होइन सहकारीको सञ्चालक नभएको, ऋणी नभएको मान्छे।
ए
मलाई यो राज्यले अनाहकमा थुन्यो, म सहकारीमा टेक्न नगएका व्यक्तिलाई किन थुन्यो भनेर चाहिँ उहाँ चाहिँ रिट जान सक्नु जानु भएन, गल्ती गर्नु।
ए त्यसको लागि पनि जानु पर्थ्यो होइन?
रवि लामिछानेले गल्ती गर्नु पर्यो, हिजै गल्ती गर्नुभयो। अब उथल पुथलको राजनीति हुन्छ होइन।
ए भनेपछि अब रविलाई थुन्ने काम त्यस्तो भयो भने ठुलो ठुलो आधी बेरी आउन सक्छ होइन?
अब आधी आउँछ बेरी, सुन, आधी बेरी होइन, त्यसलाई कति हनन गर्ने एउटै व्यक्ति राज्य लागेर एउटा राज्य, एउटा सिँगै राज्य एउटा व्यक्तिको पछि लाग्ने भने सुन, नेपालका राष्ट्रपति, प्रधानमन्त्री, प्रहरी प्रशासन, आर्मी होइन, ब्युरोक्रेसी सारा संयन्त्र एकातिर, रवि लामिछाने एकातिर।
लोकप्रियता चाहिँ किन? ए त्यही भयो हो,
हेर्नु है त, पाँचवटा मात्रै, पाँचवटा मेरो हातमा पाँच औँला छ, पाँचवटा सहकारी मात्रै, एउटा मात्रै सहकारीमा पाइला टेकेको, ऋण लिएको छोडिदिनुहोस्, धन लिएको पाइला टेकेको प्रमाण ल्याइदिनुहोस्, सिसी क्यामेरा ल्याइदिनुहोस्।
त्यही भइरहेको छ होइन? अब दुईटा बाँकी। ए पाइला टेकेर रहन्छन्?
रवि लामिछाने यी पाँचवटा जिल्लाका जहाँ जहाँ मुद्दा चलेछन् पाँचवटा सहकारीमा पाइला टेक्न गएका छैनन्।
ए ए अँ अँ
दोस्रो नम्बर 1 यो, नम्बर 2 यहाँ बाउले खाएको ऋण त छोराले तिर्न चाहिँ जिम्मेवार हुँदैन, बाउले गरेको अपराधमा छोरो जिम्मेवार हुँदैन। साथीले, कुनै मित्रले, कुनै कम्पनीको सेयर होल्डरले कहीँ कतैबाट पैसा ल्याएछन् भने अनि जीबी राईसँग चाहिँ साथी भएकै कारणले, दोस्ती गरेकै कारणले, एउटा टेलिफोन कल गरेकै कारणले रवि लामिछानेले जीबी राईको पैसा तिर्दिनु पर्ने। सरकार पक्ष पनि उच्च गयो।
हो
सरकार पक्षले के भन्यो, रविलाई किन 65 लाख मात्रै धरौटी किन, थुनामै राख्नुपर्छ, सुन्नु सुन्नु सुन्नु, सडाउनै पर्छ, भित्रै थुन्ने।
होइन, थुनामै राख्नु पर्यो उहाँलाई, धरोटी खोल्नै हुन्थेन। हो ए अँ ए
यो नेपाल सरकारलाई कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको काठमाडौँको महाधिवक्ता कार्यालयबाट हुलका हुल कास्कीमा मुद्दा, रविलाई मुद्दा चलाउनको लागि काठमाडौँबाट बहस गर्न जानुपर्छ, केन्द्रीय महाधिवक्ता कार्यालयबाट कास्कीमा चाहिँ हुल जानुपर्छ भनेको।
तपाईँ चाहिँ पीडितहरू
काठमाडौँको सुन्नु, काठमाडौँको सरकारी वकिलको कार्यालय ठप्प पारेर अन्य इजलासहरूमा सरकारी वकिल उपस्थित छैनन्, तर रवि लामिछानेको इजलासमा दर्जन कानुन व्यवसायीहरूले, सरकारी वकिलहरूले बस पऱ्यो भने लाइन लागेर, त्यही भएर त तपाईँको 2 दिन 3 दिन विलम्ब भएको नि त, सदस्य पनि होइनन्।
अनि ए कार्यालय नै बन्द गरेर रवि विरुद्ध बहस गर्न आयो, बहस गरे, रवि विरुद्ध बहस गरे। सहकारीको संस्थापक सञ्चालक।
यति हुँदाहुँदै पनि यो राज्य सत्ताले एउटा निर्दोष व्यक्तिलाई गरेर निर्दोष व्यक्तिलाई काल कठोरीमा पठाउने दुस्साहस गर्छ भने अब नेपाली जनता बस्दैनन्। यो देशमा उथल पुथल राजनीतिक, सुन्नु, राजनीतिक, सामाजिक, सुन्नु, सामाजिक, न्यायिक सबै रूपमा उथल पुथल हुन्छ, आँधी बेरी आउँछ, सुन्नु, आँधी बेरी आउँछ।
84मा रवि प्रधानमन्त्री हो त्यसो भए? 84मा के हुन्छ? आधी बेरी आएर रास्वपाले पुरै देशै
त्यसले के भने होइन, रवि लामिछानेको लागि 1 अर्ब भोलि चाहियो भने कुनै ठुला कुरा होइन।
रास्वपामय बनाउन सक्छ? ए ए
एउटा रवि लामिछानेको एउटा कार्यकर्ताले $1 अथवा नेपाली रुपियाँ 1 रुपियाँ राखे भने 100 करोड पैसा चाहिँ 24 घन्टामा जम्मा गर्ने हैसियत राखेका मान्छे हुन्।
ए जम्मा हुन्छ?
रवि लामिछानेले एकचोटि मुख खोलिदिउन्, आवाज दिउन्, रवि लामिछाने चाहिँ धरौटी राख्न पैसा छैन भन्नुहोस्, आज 1 करोड होइन 100 करोड चाहिँ 24 घन्टाभित्र चाहिँ जम्मा हुन्छ।
जम्मा हुन्छ?
रवि लामिछाने किन जिल्ला अदालतको चाहिँ थुन्सेक आदेश उप चाहिँ उच्च अदालत गए भन्दा रवि लामिछाने सहकारीमा टेक्नै नगएका मान्छे र होइन सहकारीको सञ्चालक नभएको, ऋणी नभएको मान्छे।
ए
सुन्नु, अनावश्यक राज्य लागेर, देश लागेर, प्रहरी प्रशासन लागेर एकरो सारा देश एकातिर, सत्ता एकातिर, रवि लामिछाने अर्कोतिर पारेर प्रतिशोध।
अब त्यसो भए के हुन्छ त?
सुन्नु सुन्नु त होइन, कम होइन, रवि लामिछाने 1 नम्बर तपाईँलाई भन्नु, रवि लामिछाने सुन्नु, सहकारी सुन्नु, सहकारीसँग साइनो नभएको, टेक्नो नभएको मान्छेलाई सहकारी ठगी मुद्दा लगाएको छ नि, तपाईँ चाहिँ आवश्यक परेमा आउनुहोस्, साधारण तारिक होइन क्या, आवश्यक परेमा उपस्थित हुने गरी हाजिर जमानीमा छोड्नु पर्थ्यो।
अब धरोटी कम खुल्छ, बाँकी जिल्ला दुई जिल्ला अदालतमा धरोटी नै हुँदैन, अब केही हुँदैन, अब साधारण तारिकमा छुट्छन् अब बाँकी दुई जिल्ला अदालतबाट। ए लाग्दै लाग्दैन त्यो। ए ए हाजिर जवानीमा छाड्नु पर्यो। ए अब बाँकी
यो राज्यले उहाँलाई सुन्नु, हाजिर जमानी होइन, साधारण तारिकमा नि छोडेन। जनता के जान्न चाहन्छन् भने 60-65 लाख हुँदै करोड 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 धरोटी माग्न थाल्यो क्या
हो हो करोड पुग्यो। अनि अनि करोड करोड हेर्नुहोस् त।
होइन। सञ्चालकहरूलाई 4 लाख 5 लाखदेखि 18 लाखसम्म,
हो
अनि जो सञ्चालक पनि होइन, जो चाहिँ सदस्य पनि होइन, जसले त्यो सहकारीमा टेक्न गएको पनि रहन्छ, सिग्नेचर गरेर ऋण पनि ल्याएको होइन रहेछ।
हो हो सहकार। अनि अनि अनि
अब रवि लामिछानेको हकमा भन्दा रवि लामिछानेको साथी मित्र, परम मित्र जीवी राई मित्रले ल्याएको साथीले कुनै सहकारीमा ऋण लिएछन्।
हो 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 हो
रोशनी गुरुङले जम्मा गरेको हो नि त।
ए
रोशनी गुरुङ त्यो भाउचरमा लेखेर अनि ब्राकेटमा चाहिँ रवि लामिछाने पनि लेखिन्।
हो
किन लेखिन्, कसरी लेखिन्, के कारण लेखिन् उनी जानु।
हो
800 होइन 8000वटा चेक किन नकाटुन्? रवि लामिछानेले चेक काटेको चेक भुक्तानी भएन भने त्यहाँ उजुर गर्न पाइन्छ।
ए
रवि लामिछाने असफल हुनु भनेको नयाँ शक्ति, युवा शक्ति र नयाँ विचारधारा चाहिँ असफल हुनुभयो। र पुराना यही काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, कम्युनिस्ट, कम्युनिस्ट यिनीहरूको हाली उमाली हुनु हो नि त। त्यस कारणले प्रतिशोधको राजनीति गरेर रविलाई फसाउन खोजेको छ। रवि जेल जाँदा नेपाली जनतालाई के फरक पर्दैन, हामीलाई पनि के फरक पर्दैन।
रवि बालेन हर्क जस्ता जो नयाँ शक्तिहरूमा मान्छे रवि हर्क बालेन जस्ता जो नयाँ शक्तिको रूपमा उदाउनु खोजेर उनीहरूलाई असर पर्छ।
तर हो उनीहरूलाई संरक्षण गर्नु पर्यो। यो पुरानो भ्रष्ट तस्कर सरकारहरूले उनीहरूलाई चाहिँ अहिले नेपाली राजनीतिमा उदाउँदै गरेका आशाको दियो होइन निभाउन खोजिरहेको यो राज्यको ज्यादती हो।
हो, त्यो निभाउन खोजिरह हो यो सरकारले। ए धरोटी रकम धेरै भयो भन्दै
होइन, थुन्सेको आदेशमा लाख मात्रै होइन करोडमा प्रवेश गर्यो, करोड करोडमा करोड करोडमा खेल्न थाल्यो नि त यहाँ त होइन।
हो, करोड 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 आयो हो,
सरकारी वकिल होस्, न्यायाधीश होस्, चाहे त्यो प्रहरी कर्मचारी होस्, अनुसन्धान अधिकारी होस्, चाहे चाहिँ नेपालको मन्त्री होस्, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म नेपाली जनताको कर खाने राष्ट्र सेवक मान्छे हो नि त
कम हुन्छ धरोटी, करोड करोड कहाँबाट आयो रवि लामिछाने भनिरहेको
होइन। कम होइन, यो मुद्दै तुकै छैन क्या। यस्ता मुद्दामा यस्ता ताइन तुई सुन सुन।
ए होइन, 1 करोड कसरी बुझाएर रवि लामिछाने भनेर प्रश्न उठ्यो।